मधेश विरोधी है, आदिवासी अभिमन्यु जकाँ सर्टिफिकेट फसाबऽ के जे षड्यंत्र कऽ रहल है, एहि रहल छी और याद है अहाँके जे है से ई वापस नहि लेतै, ई बड़का षड्यंत्र है।
टक्कर में जोर जुलूम के टक्कर है, मधेसी से जो टकराएगा, मधेसी से जो टकराएगा।
एकटा राजनीतिक घटना के एहि तानाशाही सरकार एहिठमन मधेश के नेता, मधेश के अधिकार संपन्न करावला देवता स्वरूपी उपेंद्र यादव के ऊपर अदालत के मार्फत से प्रहार करे के प्रयास केलकै है। वही प्रहार के मधेश के जनता कदापि नहीं सही सके।
अभिमन्यु जकाँ सर्टिफिकेट फसाबऽ के जे षड्यंत्र कऽ रहल है, एहि रहल छी और याद है अहाँके जे है से ई वापस नहि लेतै, ई बड़का षड्यंत्र है।
यो पूर्ण छात्रवृत्तिको आवासीय व्यवस्थाको बारेमा थियो। त्यो बारेमा चाहिँ मेरो अहिले पनि आग्रह के छ भन्दाखेरि त्यो विषयलाई कानुनमा राख्नुभन्दा त्यो विषयलाई नियमावलीमा व्यवस्थापन गर्दा हुन्छ, हैन? किन भन्दाखेरि यो परिस्थिति अनुसार हामीले चेन्ज गर्दै जानुपर्ने विषय हो यो। त्यसो हुँदाखेरि यसलाई कानुनमै राख्नु भन्दाखेरि यसलाई नियमावलीमा व्यवस्थित गरेर मान्यज्यूहरूको भावना अनुसार भोलि यसलाई नियमावलीमा व्यवस्थित गर्ने ढङ्गले छोडिदिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। कानुनमै यो राखिराख्नुपर्छ भन्ने म ठान्दिनँ। कानुनमा नराख्दा पनि हुन्छ, नियमावलीमा राख्यौँ भने भोलि हामीलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसैले मेरो आग्रह चाहिँ मान्यज्यूहरूलाई के छ भन्दाखेरि यो विषयलाई मन्त्रालयलाई विश्वास गर्नुहोस् र यसलाई नियमावलीमा चाहिँ व्यवस्थित गरेर जाउँ भन्ने आग्रह गर्दछु सरकारको तर्फबाट। पहिलो कुरा। दोस्रो कुरा, हामीले कानुन बनाइरहँदाखेरि कानुन त्यो व्यवहारमा कार्यान्वयन हुन सक्ने त्यसको सम्भावना कति छ त्यसलाई पनि हेर्नुपर्छ र सँगसँगै अलिकति कानुन अलिकति प्रगतिशील, अलिकति अगाडि बढ्ने पनि हुनुपर्छ। यो दुईटाको बिचमा सन्तुलन हुनुपर्छ। र म मान्यज्यूहरूलाई के भने म एउटा एप्रोच प्रश्न के पार्न चाहन्छु भन्दाखेरि हाम्रो संविधानले तीन खम्बे अर्थनीति लिएको छ। सँगसँगै हामीले शिक्षा ऐन बनाउँदा, शिक्षा नीति बनाउँदा हामीले प्रष्ट रूपमा चाहिँ 12 कक्षासम्मको शिक्षालाई निःशुल्क र अनिवार्य पनि गरेका छौँ। तर यथार्थ के हो भन्दाखेरि हामी कहाँ गुठी प्रणाली अर्थात् सहकारीमा गुठीमा चलेका विद्यालयहरू पनि छन्, सार्वजनिक सामुदायिक विद्यालयहरू पनि छन् र निजी विद्यालयहरू पनि छन्। हाम्रो कानुनले यी तिनै थरी विद्यालयलाई र यिनीहरूको भूमिकालाई यथोचित सम्मान गरेको छ र उनीहरूको भूमिकालाई ठाउँ दिएर जानुपर्ने, उनीहरूलाई पनि विकासको बाटोमा अगाडि बढ्ने सम्भावना खोलिदिनुपर्ने आवश्यकता छ। सरकारको दायित्व भनेको मूल रूपमा अनिवार्य निःशुल्क छात्रवृत्तिलाई कार्यान्वयन गर्ने नै हो र त्यो भनेको बहुसङ्ख्यक जनताको चाहना पनि हो, बहुसङ्ख्यक जनताको जीवनसँग जोडिएको कुरा पनि हो र वर्तमान सरकार त्यो विषयलाई कार्यान्वयन गर्न प्रतिबद्ध छ। सँगसँगै हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो कानुनले नै छुट दिएर निजी विद्यालयहरू पनि छन् र तिनीहरूलाई नियमन गर्ने कुरामा नेपाल सरकार प्रष्ट छ। हामीले उनीहरूलाई कडाइका साथ आफ्ना रुल, आफ्ना कानुन, आफ्ना नियम मातहत उनीहरूलाई कडाइका साथ नियमन पनि गर्नुपर्छ। तर नियमन गर्नुपर्छ, उनीहरूलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ भन्नुको तात्पर्य फेरि उनीहरूलाई अगाडि बढ्नै नसक्ने गरी उनीहरूको घाँटी नै अठ्याइदिने ढङ्गले पनि हामी अगाडि बढ्नु हुँदैन। त्यसैले यी सबै कुराको बिचमा एउटा सन्तुलित दृष्टिकोण लिएर हामी अगाडि बढ्नुपर्छ र मूलत हामीले चाहिँ अनिवार्य र निःशुल्क शिक्षालाई चाहिँ माध्यमिक तहसम्म कसरी कार्यान्वयन गर्ने त्यो दिशामा अगाडि बढ्नुपर्छ। हामीले लिएको शिक्षा नीति, हामीले बनाएका कानुनहरूको मूल मर्म पनि त्यही हो। त्यसमा सरकार प्रतिबद्ध छ, त्यो कुरालाई लागू गरेर अगाडि बढ्छ। त्यसैले यो विषय अलिकति जटिल ढङ्गले यो विषयहरू आएको छ पूर्ण छात्रवृत्तिलाई कार्यान्वयन गर्ने। त्यसैले त्यो कानुनमा अहिले नभएका विषयहरूलाई चाहिँ मेरो आग्रह फेरि पनि के छ भने त्यसलाई नियमावलीमा व्यवस्थापन गर्न सकिन्छ भने नियमावलीमा व्यवस्थापन गरौँ भनेर गरेर जाउँ भन्ने मेरो आग्रह छ, होइन? त्यसलाई प्र्याक्टिकल रूपले कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो ढङ्गले अगाडि बढौँ भन्ने मेरो आग्रह छ। हामीले एउटा वर्कआउट त गरेका छौँ, नियमावलीमा पनि राख्न सकिन्छ यो भन्ने ढङ्गले, होइन? तर अब त्यो वर्कआउटमा अलिकति हामीले बढी छलफल गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले त्यसलाई नियमावलीमा राख्ने ढङ्गले हामी गयौँ भने हामीले अलिकति सम्बद्ध पक्षहरूसँग छलफल गरेर पनि जान सक्छौँ। त्यसैले के गरौँ सभापतिज्यू, यसलाई अब हामी आज नै पास गर्ने ढङ्गले जान्छौँ।
नारीको चाहिँ शक्ति हामी सबैले कतिको छ भन्ने चाहिँ त्यो हामीले चाहिँ सबैले चाहिँ बुझेका पनि छौँ। नारी शक्तिको बारे बुझेर मात्रै भएन, हामीले चाहिँ नारी शक्तिलाई चाहिँ के हो भन्दाखेरि सम्मान पनि गर्न जान्नुपर्छ भन्ने कुरालाई यो आजको यो चाहिँ जुन यो फोटो प्रदर्शनीले चाहिँ के मेसेज दिएको छ त भन्दाखेरि समाजमा महिलाहरूलाई चाहिँ कदर चाहिँ हामी सबैले चाहिँ समाजले नै गर्न जान्नुपर्छ भन्ने मेसेज चाहिँ दिएको कारणले गर्दाखेरि पनि म चाहिँ यो कार्यक्रमको अलि बेग्लै किसिमको चाहिँ महत्त्व चाहिँ मैले चाहिँ प्राप्त गरेको छु। र म खास गरेर महिलाहरूको अब जुन हक अधिकारको बारेमा चाहिँ कुरा गर्दाखेरि अब हामी त कस्तो भन्दाखेरि म त अब त्यस्तै परिवारमा जन्मिएको, अब मेरो आमा मङ्गलादेवी सिंह अब 2004 सालमा राणाहरूको टाइममा महिलाहरूको आवाजलाई सङ्गठित गरेर यो चाहिँ के हो भन्दाखेरि पुरुष र यो महिलाहरूको अधिकार चाहिँ हक अधिकारलाई चाहिँ सुरक्षित गर्नुपर्छ र त्यो गर्नलाई सङ्गठन बिना चाहिँ त्यो हुँदैन भनेर 2004 सालमा जस्ट इमेजिन, अहिले त हामीले चाहिँ समाजमा मुभ गर्नलाई चाहिँ महिलाहरूलाई कति यो चाहिँ म्यानेजमेन्टमा चाहिँ यो जाँचो पाँचो मिलाउनु पर्छ भने त्यो जमानामा चाहिँ कसरी उहाँले चाहिँ यो चाहिँ नारीहरूको चाहिँ जुन हक अधिकारको लागि सङ्गठन गरेर चाहिँ सङ्गठित गरेर महिलाहरूको आवाजलाई यो चाहिँ बुलन्द गर्नुपर्छ भन्ने कुरा गरेको महिलाको चाहिँ म चाहिँ छोरा पनि भएको कारणले गर्दाखेरि मैले यो खास गरेर म के भन्दाखेरि यो महिलाहरूको जो तपाईँहरूको यो समाजमा यो चाहिँ जुन कन्ट्रिब्युसन छ महिलाहरूको चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन, चाहे यो चाहिँ घरैदेखि भनौँ न अब होम मेकर्सहरूकै कुरा गरौँ, घरको म्यानेजमेन्ट जस्तो गाह्रो हो यो त के हो भन्दा कन्ट्रीको म्यानेजमेन्ट जस्तै घर घरको म्यानेजमेन्ट गर्नुपर्छ। कसले गर्छ त भन्दाखेरि गृहस्थीहरूले नि घरकै यो चाहिँ के हो भन्दाखेरि आमाले, बुहारीले, छोरीले गर्ने गर्दछन् त। भन्नुको मतलब के हो भन्दाखेरि समाजलाई एउटा चाहिँ राम्रो त्यो चाहिँ अब मार्गमा चाहिँ अगाडि बढाउनुको लागि महिलाहरूको भूमिका चाहिँ घरैबाट चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा चाहिँ एटमोस्फियर वातावरण तयार गर्नेमा चाहिँ महिलाहरूको चाहिँ जुन महत्त्व हो यो महत्त्वलाई हामीले कम आकलन गर्नु हुँदैन भन्ने कुरा मलाई लागेको छ। र कुरा के हो भन्दाखेरि अब भन्न त अब कमेन्ट गर्नेहरूलाई केही भएको छैन भनेर भन्छ, तर चाहिँ के हो भन्दाखेरि हामीले त के हो भन्दा मैले भने नि यो 17 सालको यो चाहिँ जुन कु हुँदाखेरि म चाहिँ सानै बालक थिएँ, 46 सालसम्म चाहिँ आउनुको लागि कतिको गाह्रो भयो भन्ने कुरा, यो अधिकारहरू चाहिँ जनताको छिनिसकेपछि यस्ता चाहिँ फोटो प्रदर्शनहरू कहाँ हुन्थ्यो, यसरी चाहिँ भेला हुने पाउने अधिकार कहाँ थियो र भेला हुने भनेर चाहिँ गभर्मेन्टलाई थाहा पाउन साथ लाठीचार्ज गर्ने यो चाहिँ बिथोल्ने काम चाहिँ हुन्थ्यो, अधिकार कहाँ थियो? तर कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले यो क्राइसिसको टाइममा गाह्रो हुँदाखेरि गरेको कन्ट्रिब्युसनलाई चाहिँ हामीले चाहिँ बिर्सिनु चाहिँ भएन। यो चाहिँ कठिन थियो नि त, तर अधिकार आइसकेपछि अब सबैले के भन्छ भन्दाखेरि खालि अधिकारको मात्रै कुरा गरेर त भएन नि, अधिकार सँगसँगै हामीले चाहिँ हाम्रो कन्स्टिट्युसनलाई पनि अध्ययन गऱ्यो भने यो रेस्पोन्सिबिलिटी र दायित्वको बारेमा पनि त उल्लेख गरेको छ नि। अधिकारको कुरा गरौँ ठिक छ, तर अधिकार सँगसँगै आउने चाहिँ जिम्मेदारी र आफूले चाहिँ निर्वाह गर्नुपर्ने जुन सकारात्मक भूमिका हो त्यसलाई पनि त हामीले चाहिँ ख्याल गर्नु पर्यो नि। र म खास गरेर आजको यो चाहिँ जुन कार्यक्रमबाट म के भन्न चाहन्छु भन्दाखेरि धेरै परिवर्तन आएको छ। यो चाहिँ जुन भनौँ न महिलाहरूको चाहिँ फिल्डमा सेक्टरमा चाहिँ हेर्ने हो भने पनि अहिले चाहिँ उल्लेखनीय यसमा चाहिँ के हो भन्दा महिलाहरूले चाहिँ सोचेअनुसार पहिले समाजले चाहिँ कहाँ गर्न दिन्थ्यो, घरबाट बाहिर आउनलाई चाहिँ गाह्रो हुन्थ्यो भनेपछि अहिले त के हो भन्दा समाजमा आफूले चाहिँ चाहेअनुसार आफ्नो क्षमता भयो भने त महिलाहरू पनि त धेरै अगाडि बढ्न सक्छ भन्ने कुरा त यहाँ उपस्थित भएकै महिलाहरूबाट नै हामीले चाहिँ के हो भन्दाखेरि पाठ चाहिँ हामी सबैले चाहिँ सिक्नुपर्छ।
राप्रपा जनतासम्म गएर के गर्यो? राप्रपाले के गर्यो? त्यसले गर्दाखेरि हामी अघि बढ्नलाई राप्रपा बन्नु पर्दैन। तपाईँले भन्नुभयो नि म राप्रपा होइन, हामी राप्रपा होइन। मैले अघि तपाईँलाई एउटा कुरो के भने नि, तपाईँलाई मैले आज कहाँ पत्रकार सम्मेलन गराएँ, कुन ठाउँमा गराएँ, मैले के के चिज त्यागेँ र मलाई लगाएका अभियोगहरू के के रहेछन्, सच्चा रहेछन् कि झुट्टा रहेछन्, तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरू अब ब्याङ्कको ब्याज तिरेन भन्नेमा मान्नुहुन्छ? भोलि के हुन्छ थाहा छैन, भोलि के हुन्छ। बिजुलीको बिलै हेर्नुहोस् न, मेरो देशमा बिजुली मात्रै तिर्ने, मारवाडीहरू नतिर्ने, त्यस्तो कुरा मिल्छ? मेरो लडाइँ त्यहाँ हो नि, मेरो लडाइँ त्यहाँ हो नि। मेरो लडाइँ राजनीतिक भन्दा पनि बढी आर्थिक मुद्दा हो। हामीले यहाँ प्रमाणै पेस गरेको छ एउटा कुरा होइन, मानहानीको मुद्दा होइन, उहाँ आफै मुद्दामा पर्नु भएको छ नि डुप्लिकेट सर्टिफिकेटमा। हामीलाई के कुरा गर्नु, उहाँको मुनिको सर्टिफिकेटै छैन, उहाँले त अदालत किन्न खोज्नु हुँदैछ, उहाँको के कुरा गर्ने? अहिलेको गभर्नरले अदालत किन्न खोज्नु हुँदैछ, सेटिङ गर्दै भनेर मान्छे लगाइराख्नु भएको छ। उहाँलाई त मुद्दा परिरहेछ। उहाँले पिएचडी गरेको अरे, पिएचडीदेखि मुनि चाहिँ छैन अरे, माथि टुप्पामा मात्रै रहेछ, तल चाहिँ रहन्छ, त्यस्तो पढाएर छ। म हिजो पनि राजावादी होइन नि त, म हिजो राजावादी होइन नि। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले। बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हुँ। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हुँ। राजा पनि राजावादी होइनन् नि, राष्ट्रवादी हुन्। संयुक्त जनआन्दोलन भनियो। 79 साल फागुन 1 गते भन्दा उता त राजालाई कतिखेर युज गर्थे भन्दाखेरि यिनै राजावादीहरूले जतिखेर चुनाव आयो, चुनाव कहाँ नि धामीले ढ्याङ्ग्रो निकाले जस्तो ढ्याङ्ग्रो निकाल्ने, ड्याङड्याङ पार्ने एउटा घरमा गएर अनि काम सकिएपछि ल्याएर थन्काउँथ्यो नि, त्यसरी नै राजालाई प्रयोग गरे, धर्मलाई प्रयोग गरेको हो नि त चुनावभरि। हो, मान्छेले बिर्सिएको थिए होइन। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15सम्म आउँदाखेरि नि राजै राजाको सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थिएँ नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु पोकेका मान्छेहरूले पुलिसका अगाडि गर, पुलिसका अगाडि गर 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गरिदिएछ। किन गर्नु लडाइँ? सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। कुरा बुझ्नुभयो कि? यो ओपन भनिदिएको छ। र अर्को कुरा म भन्दैछु, त्यो आन्दोलन भनेको संयुक्त आन्दोलन थियो नि, बोर्डमा थियो नि होइन, संयुक्त राज संस्था पुनर्स्थापना गर्ने संयुक्त आन्दोलन भन्ने थियो होइन। तर पछाडि धवल शमशेर र रविन्द्र मिश्रहरू सबैभन्दा पहिला म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने, अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि अनि आन्दोलन सबै भएका उहाँहरू। अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुना गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ, मान्छे मर्दैन तपाईँ। अनि त्यसले गर्दाखेरि नि मैले र तपाईँलाई म भनिदिउँ, थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिङ सबैको लुर हेरेको छु। म मिलाई मिलाई आन्दोलन गर्ने मान्छे होइन। आन्दोलन हुन्छ, हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ। आन्दोलनको स्वरूप हेर्नुहोस् कस्तो हुन्छ, आन्दोलन हुन्छ। होइन मलाई त्यस्तो पार्टीमा जानु छैन, एउटा जितेर के गर्नु, एउटा जितेर एकछिन एउटा जितेर के गर्नु? यहाँ 22 जना जितेको त केही भएको छैन।
एउटा जितेर के गर्ने? 84 हुन्छ कि 89 हुन्छ है, तर जित्दाखेरि 70-80% सिट ल्याएर चाहिँ नि अनि मात्रै दिए भने, जनताले दिए भने म जतिको पवित्र मान्छे यो देशले पाउँछ, दिएन भने त्यस्तै हो। होइन, मलाई उनीहरूसँग भिड्नै छैन नि, भिड्नु के भिड्नु? त्यो भोलि पर्सिको कुरा को लड्छ को लड्दैन छोडिदिनु न मेरा भाइ। मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ। नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको दल हुन्छ। गलेर कहाँ आएँ, गलेर कहाँ आएँ? मैले समयमा सबै कुरा देखाइदिएको छु। म भागेको छु गलेर, म रोएको छु मलाई जेलबाट निकालिदेऊ भनेर, जेलमा सुख सुविधा ऐस आराम छैन भनेर म रोएको छु। मैले केही खोजेको छु? म जस्तो छु त्यहाँ एडजस्ट गरेर म खुसी भएर आएको छु, सम्मान गर्दै फेरि जान पनि तयार छु। मैले अघि भनेको छु, उहाँले सुन्नु भएन। घर परिवार सबै छोडेर म केमा छु भन्दाखेरि अबको यात्रा राजनीतिक यात्रा हो, राजनीतिक नगरी हुँदो रहेछ होइन, तर नयाँ तरिकाले नयाँ ढङ्गले गरौँ। राष्ट्रवादी दल खोलेपछि लोकतन्त्र मान्ने, त्यही लोकतन्त्र ल्याएकै त हो नि हामीले राष्ट्रका लागि। यिनीहरूले लोकतन्त्रको धच्ची उडाएकोले गर्दा योभन्दा उन्नत टाइपको गर्ने भनेर नआएको हो, अलिकति धेरै फरक हुन्छ। हस्, नमस्ते।